नमस्कार, मुलपत्र भोइसमा स्वागत छ। नेपालमा कम्युनिस्टहरूको संख्या धेरै छ। धेरै कम्युनिस्टहरूको संख्या भए पनि नेपालमा कम्युनिस्ट एकता छैन। कम्युनिस्टहरू एकता नहुँदा यसको लर्को फर्को र यी कम्युनिस्टहरूलाई लहराले घेरे जस्तो घेरेर काङ्ग्रेस, राप्रपा अन्य पार्टीहरूले फाइदा र यिनीहरूको बुई चढेर सरकारको प्रतिनिधित्व गरिरहेका छन्। यो इतिहास अहिलेदेखिको मात्रै होइन, 2011 साल पछिदेखिको इतिहास हो। नेपालमा कम्युनिस्टहरूको उदय अथवा जन्म 2006 सालमा भएको थियो। नेपालमा प्रजातन्त्रको लागि परिवर्तन भइराखेका बेला काङ्ग्रेसले भारतबाट राणा शासन फाल्न आन्दोलन गरिरहेका बेला कम्युनिस्टहरूको पनि उदय भयो। काङ्ग्रेस र कम्युनिस्टको कतै पनि सिद्धान्त र उनीहरूको विचार मिल्दैन। कम्युनिस्टहरू विश्वमा सर्वहारा र भुइँ मान्छेको नेतृत्व गर्ने अथवा गरिब जनताको जो खाना लाउन नपुगेको अथवा जुन दबिएको पेलिएको अथवा पीडामा नेपालका धेरै पथा धेरै शासकहरूले दबाएर राखेको जनताको परिवर्तनको लागि आवाज उठाउँछ। पछिल्लो समय नेपालमा कम्युनिस्ट एक दर्जन छन् जुन राजनीतिकमा सक्रिय थियो, जसमध्ये ठुलो पार्टी हो नेकपा एमाले, त्यो पछाडिको अर्को पार्टी हो नेकपा माओवादी केन्द्र, त्यसपछिको हो नेकपा एस। अहिले नेकपा एस र नेकपा माओवादी केन्द्र एकताको लगभग सैद्धान्तिक विषयमा टुङ्गो लागिसकेको छ। यही बिहिबार यिनीहरूले पार्टी एकता गर्दैछ। यसै विषयमा कम्युनिस्टहरूको एकता र कम्युनिस्टहरूको टुटफुटको विषयमा चर्चा गरौँ। नेपालमा कम्युनिस्टहरूको इतिहास लामो छ, तर नेपालका कम्युनिस्टलाई एउटा कम्युनिस्टले अर्को कम्युनिस्ट स्वीकार्दैन। नेपालको कम्युनिस्टहरूमा सैद्धान्तिक राजनीतिक विषयमा मत मतान्तर भन्दा पनि धेरै जस्तो व्यक्तिगत इगो, पद प्रतिष्ठा, अवसरकै कारण कम्युनिस्ट पार्टीहरू जुट्ने र फुट्ने गरेका छन्। 2017 साल पुस 1 गते तत्कालीन राजा महेन्द्र वीर विक्रम शाहले शासन सत्ता हातमा लिएर निर्वाचित प्रधानमन्त्री बीपी कोइरालालाई कारावास पठाएका थिए। त्यस घटनामा पछि शाहले केशरजङ रायमाझी, जो कम्युनिस्टको नेतृत्व गरेका कम्युनिस्टको महासचिव पनि थिए, उनलाई स्वागत गरे। तर यस बेला कम्युनिस्टभित्र सबभन्दा ठुलो विरोध र राजालाई समर्थन गर्नु हुँदैन भनेर पुष्पलाल श्रेष्ठ, मोहन विक्रम सिंह, तुलसीलाल अमात्य, मनमोहन अधिकारीहरू रायमाझीको विपक्षमा उठे। पार्टी विभाजनको रेखा त्यहाँबाट सुरु भयो। जब कम्युनिस्टहरू त्यो पार्टी विभाजनको रेखामा राजाले फाइदा उठाएर शासन हातमा लिए। अब कम्युनिस्टहरूमा एकता नहुँदा काङ्ग्रेस त स्वत त्यतिखेर राजाको नजरमा, राजाले पनि त्यतिखेर काङ्ग्रेसलाई नियन्त्रित राजनीति गर्न खोज्थे। अब यस पछाडि नेपालको कम्युनिस्ट आन्दोलन 2036 साल, 2046 साल, 2062-63 साल, 2072-73 साल हुँदै हुँदै अहिले 2082-83 सालमा आइपुगेको छ। 2075 सालमा नेपालका दुई ठुला कम्युनिस्ट शक्ति माओवादी र एमाले एकता भए। केपी ओली र प्रचण्ड बीचको एकतालाई माओवादीमै 10 वर्ष जनयुद्ध गरेर आएका मोहन वैद्यले अवसरका लागि, आफू पदमा पुग्नका लागि, पद लिप्तताका लागि एकता भएको भनेर आरोप लगाए। त्यो आरोपलाई कम्युनिस्टहरूले धेरै खण्डन गरे, उनलाई सामाजिक सञ्जालमा गाली पनि गरे। तर त्यसको औचित्य 29 महिना पछाडि दुईटैले देखाए। वाम एकता पछाडि सबैभन्दा शक्तिशाली अथवा दुई तिहाईको सरकार बनेको सरकारको नेतृत्व गरेका केपी ओलीले दुईचोटि संसद विघटन गरे। त्यसको कारण थियो वाम एकताभित्र आन्तरिक कलह, जसमा प्रचण्ड र माधव नेपाल एउटा लाइनमा थिए, जसका कारण केपी ओली सबैभन्दा ठुलो दबावमा थिए, केपी ओली अल्पमतमा थिए। अहिले केपी ओलीकै साथमा रहेका अथवा एमाले भित्री रहेका विष्णु पौडेल पनि प्रचण्ड र माधव नेपालको पक्षमा उभिए, जसका कारण केपी ओलीले वाम एकता टुटाउन अथवा एमालेलाई र माओवादीलाई छुट्याउन, पुरानो नेकपा बिउत्याउन सर्वस्वले निर्णय गर्यो। यसमा केपी ओलीको हात थियो अथवा तत्कालीन न्यायाधीश सपना मल्लमाथि आरोप लगाइएको। सपनाश्री मल्लले यस विषयमा केही पनि बोलेकी छैन। अब प्रचण्डको कुरा गरौँ। प्रचण्डले राजनीतिक यात्रा सुरु गरे यता 7 वर्षमा 2 पटक त माओवादी त्यागे, जुन बन्दुकको बलमा नेपालमा उनले माओवादी जन्माएका थिए। गणतन्त्रको स्थापना भएको त्यो माओवाद उनले त्यागे। अब उनले माओवादी भन्दैन, नेपालकै कम्युनिस्ट हुँ भन्ला अथवा जे भन्ला, ती बहुरूपी प्रचण्डले माओवादी पटक पटक छाडे। यसमा माओवादीहरू नै उनको विरोध गर्छन्, तर खुलेर विरोध गर्न सक्दैन। पुष्पकमल दाहाल प्रचण्डले 37 वर्षमा 6 पटक पार्टीको नाम परिवर्तन गरे, तर उनी हेडलाइनरै छन्, पार्टीको अध्यक्ष अथवा प्रमुख नेतृत्वमै छन्। आइतबार माओवादी र नेकपा एसबीच एकीकरण हुँदा उनी संयोजक, सहसंयोजकमा माधव नेपाल। अब यो पार्टी एकीकरण हुँदैछ, एस फुट्ने लगभग पक्का पक्का। झलनाथ खनाल र घनश्याम भूषालले बेग्लै भेला पनि शुक्रबार गरिसके, किनभने माधव नेपालले नेकपा एसलाई माओवादीमा विलय गरेको आरोप उनीहरूको छ। माओवादीमै जाउँ कि नयाँ पार्टी खोलौँ भनेर। खनाल र भूषाललाई पनि खासै पार्टीभित्र विश्वास गर्दैन। हिजो नेकपा एमाले फुट्दाखेरि भूषाल ओलीकै पछि लागे, उनले नेकपा एसलाई सहयोग गरेन। झलनाथ खनाल त्यतिखेर नेकपा एस बनाउनु पर्छ भनेर पार्टी फुटाउँदा माधव नेपालतिर लागे, तर पार्टी फुटेर बनिएपछि उनी एकदम प्रतिपक्षको भूमिका जस्तो माधव नेपालको एगेन्स्टमा देखा परे, जसका कारण नेपाल र खनालको यो 2-4 वर्षको यात्रामा सम्बन्ध राम्रो थिएन। केही समय पछाडि फेरि नेकपा एसमा वामदेव गौतमको इन्ट्री भयो। वामदेव गौतम राजनीतिका क्षुद्र नेता भनेर चिनिन्छ। राजनीतिकमा यिनलाई क्षुद्र अथवा अपरिपक्व र निर्णय लिन नसक्ने नेताका रूपमा हेरिन्छ। एमालेमा यिनले लामो समय राजनीति गरे। 2054 सालमा माधव नेपालबाट यिनैले एमालेलाई फुटाएर माले बनाए। सीपी मैनाली सहितको माले, त्यहाँ पनि उनी टिक्न सकेन। वामदेव गौतम 2060 सालतिर आएर फेरि उनी एमालेमै फर्के, तर केही नेता नेकपा मालेमै बसे। अहिले सीपी मैनाली पनि मालेमै छन्। केपी ओली भन्दा अगाडि भूमिगत कालमै महासचिव भएका सीपी मैनाली राजनीतिकमा अडिग र सिद्धान्तमा सैद्धान्तिक बहस गर्न नसक्दा उनले आफू सबै सिनियर नेताभन्दा पछाडि बसेर पछाडिका कम्युनिस्ट भए। अब हामीले कम्युनिस्टको जनयुद्धको तापबाट स्थापित भएको माओवादी 2064 को चुनावमा निरन्तर गोलाकार हैँसा हतौडामा लड्यो। त्यसपछि माओवादीको ओह्रालो दिन लाग्यो। माओवादी फुट्यो, विप्लवले फुटाए, त्यो भित्र पनि धेरै फुटे, वैद्यको पार्टी पनि फुट्यो, विप्लवको पार्टी पनि फुट्यो, टुक्रिने क्रम जारी रह्यो। अहिले टुक्रेका तिनै विप्लव र वैद्यबाट टुक्रिएका कम्युनिस्ट पार्टीहरू चाहिँ जो गोपाल किराँतीहरू यिनीहरू आएर नेकपा माओवादीमा मिसिँदैछन् अथवा माओवादीसँग एउटा नेकपा समाजवादी केन्द्र समथिङ के पार्टी बनाउँदैछन्। कम्युनिस्टभित्र क्रमबद्ध रूपमा भङ्ग हुने, फुट्ने र सिद्धान्त नमिल्दा आफ्ना विचार आफ्ना मान्छे पार्टीको भाइटल पोस्टमा ल्याउन नपाउँदा फुट्ने क्रम जारी छ। एमालेमा केपी ओलीले एमाले कम्युनिस्ट आन्दोलनमा केपी ओलीले त्यति ठुलो परिवर्तनका लागि लडेका नेता भनिँदैन। धेरै जानकारहरू भन्छन् उनी लुकेर अथवा विरोध गरेर अराजक भाषा बोलेरै अथवा विरोधात्मक भाषा बोलेरै एमालेमा स्थापित भएका हुन्। 2052 सालमा गृहमन्त्री भएपछि केपी ओलीले कम्युनिस्टभित्र खेल्न थाले अथवा एमाले भित्र खेल्न थाले। 2052 सालमा गृहमन्त्री भएका केपी ओलीले कम्युनिस्टमा आफ्नो शक्ति सञ्चय गर्न थाले। त्यसपछि परराष्ट्र मन्त्री हुँदा यिनले अन्तर्राष्ट्रिय स्तरमा पनि सम्बन्ध स्थापित गर्न थाले। केपी ओलीलाई परराष्ट्र मन्त्री हुनु अघि गृहमन्त्री भएपछि भारतको रको एजेन्ट भनेर पनि आरोप लगाइयो, तर यिनले कहिले खण्डन पनि गरेन। तर केपी ओलीले एमालेमा त्यति ठुलो त्याग तपस्या जेल बस्नु बाहेक केही पनि गरेका छैन भनेर एमालेकै नेताहरूको आरोप छ। यो आरोप उनीसँगै विद्रोह गरेर अहिले एमालेबाट अलग बसेका नेता भीम रावलले लगाएको आरोप। भीम रावल पनि एमाले भित्र केपी ओलीकै कारण आँटेन। उनले केपी ओलीलाई सँग अध्यक्ष लडेका कारणले पनि दशौं महाधिवेशनमा केपी ओलीसँग अध्यक्षमा प्रतिस्पर्धा गरेका कारण भीम रावललाई ओलीले सदस्यता दिँदैन। अहिले एमाले भित्र केपी ओलीको विरोध गर्यो भने अथवा उनी विरुद्ध कसैले आवाज उठायो भने त्यसको नेपाली भाषामा भनिन्छ सत्यनाश हुन्छ। अब एमालेकै कुरा गरौँ, एमाले पनि फुटको सङ्घारमा छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पार्टीमा साधारण सदस्य पनि दिन ओलीले अस्वीकार गर्दा एमाले भित्रभित्रै उकुस मुकुस भएर बसेको छ। कतिखेर विस्फोट हुन्छ भनेर थाहा छैन। अब माओवादी र नेकपा एसबीच एकीकरण हुँदा यो दुईटा पार्टीभित्र पनि दुई टुक्रा हुने, तीन टुक्रा हुने सम्भावना छ। अब दुईवटा कम्युनिस्ट पार्टी फेरि थपिँदैछ। त्यसमा झलनाथ खनाल र घनश्याम भूषालले एउटा पार्टी जन्माउँदैछन् अथवा नेकपा एसलाई नै निरन्तरता दिने भनिराखेको छ। अर्को माओवादीबाट विद्रोह गरेर जनार्दन शर्माले पार्टी फुटाउने तयारी गर्दैछ। अब यी नेतालाई दबाब दिन पनि कसैले सक्दैन। प्रचण्ड, केपी ओली, माधव नेपाललाई हत्तपत्त आफ्ना पार्टीका नेताले राजीनामा माग्छन्, तर यिनीहरूले कहाँ के कसरी षड्यन्त्र रच्छन् भनेर आफ्नै पार्टीका नेताहरू डराउँछन्। कम्युनिस्टहरूको इतिहास लामो छ। 7 दशकमा कम्युनिस्टहरू करिब 70वटा टुक्रा भएछ। यो 70वटा टुक्रा कम्युनिस्टहरू मिल्नु भने झन्डै 57% नेपालको राजनीतिमा उनीहरूको हिस्सा छ। त्यो हिस्सामा उनीहरूले कहिले पनि जोड घटाउ गरेका छैन। कम्युनिस्टका पुराना नेताहरू अहिले कहाँ छन्, के छन्, कसैलाई पनि थाहा छैन। मोहनचन्द्र अधिकारी, दुर्गा अधिकारी, सिपी मैनाली, राधाकृष्ण मैनाली, नरेश खरेल जस्ता कम्युनिस्टका नेताहरू, संस्थापक रूपमै कम्युनिस्टमा राम्रो राजनीति गर्दै आएका नेताहरू अहिले कम्युनिस्ट आन्दोलनबाट, कम्युनिस्टको राजनीतिकबाट बाहिर छन् कि भित्र छन्, यो स्वयं कम्युनिस्टलाई थाहा छैन। कम्युनिस्ट एकता नेपालमा नहुँदाखेरि यिनै कम्युनिस्टहरूलाई लहरोभित्र पारेर अथवा यिनै कम्युनिस्टहरूलाई टुटाएर फुटाएर राजाले, काङ्ग्रेसले, राप्रपाले फाइदा लिइरहेका छन्। विदेशी शक्तिले पनि यिनै कम्युनिस्टहरूबीच एकता नहुँदा यिनीहरूसँगै खेलेर यिनीहरूलाई पनि लडाइराखेको छ, तर कहिले पनि बुझ्दैन। हालै मात्र नेकपा माओवादी र एस एकीकरण हुने चर्चा, तर यसको भित्रबाट यिनीहरूलाई फुटाउने प्रयास पनि सुरु भइसक्यो। त्यो पनि कम्युनिस्टबाटै यिनीहरूभित्र पनि फुटे, माओवादी पनि फुट्यो, फुट्ने सङ्घारमा छ, एकता पछाडि फुट्छ, अर्को नेकपा एस पनि फुट्ने सङ्घारमा छ, त्यो लक्षण देखिसकेको छ। अब नेपालमा कम्युनिस्टहरू 57% छन्, उनीहरूबीच एकता नहुँदा त्योभन्दा थोरै प्रतिशत भएका पार्टीहरूले उनीहरूलाई मियो जस्तो भएर फनफनी घुमाइरहेका छन्। यो यथार्थ र नेपालको कम्युनिस्टको धरातल नबुझ्दा नेपालका कम्युनिस्टहरू कम्युनिस्टै होइनन् भन्दा पनि फरक पर्दैन। यो आरोप हामीले होइन, सञ्चार माध्यमबाट लाउन मिल्छ कि मिल्दैन, तर नेपालमा कम्युनिस्टलाई कम्युनिस्ट नै होइन भनेर एक कम्युनिस्टले अर्को कम्युनिस्टलाई आरोप लाउँछ। वाम एकता भनिन्छ, त्यसमा दाम एकता, पद एकता, अर्को आफ्ना मान्छेको एकता मात्र हुन्छ। पद प्रतिष्ठा र मर्यादाका लागि वाम एकता धेरै पटक भए, तर त्यस्ता वाम एकता कहिले पनि टिकेन। हिजो ओलीले प्रधानमन्त्री हुन, दुई तिहाई सरकारको शक्तिशाली प्रधानमन्त्री हुन अथवा अध्यक्ष हुन वाम एकता गरे। प्रचण्डले त्यसमा स्पेस नपाएपछि आफू वाम एकताबाट बाहिरिन अथवा ओलीलाई त्यहाँबाट लात हान्न एकदम ठुलो प्रयास गरे। सर्वोच्चले पुरानो नेकपालाई बिउत्याइदिएपछि एमाले आफ्नो बाटोमा, माओवादी आफ्नो बाटोमा लागे। यिनीहरूको बाटो अलग छ, सिद्धान्त अलग छ। एमाले एउटा राजनीतिक धरातलबाट आएको भने माओवादी जनयुद्धबाट अथवा युद्ध लडेर आएको पार्टी हो, त्यही भएर पनि विचार मिल्दैन भनिन्छ। तिनै एमालेका र मालेका कार्यकर्ताहरू मिलेर बनेको हो माओवादी। माओवादीभित्र 17-18वटा टुक्रा छन्, 17-18वटा साना पार्टी मिलेर बनेको छ, तर माओवादीमा एकता छैन। प्रचण्ड अध्यक्ष भइरहेका छन्, प्रचण्डको आन्तरिक विरोध भइरहेछ, प्रचण्ड आलटाल गरेर आफू अध्यक्ष भइरहने। अहिले एकता हुँदा पनि उनी संयोजक र सहसंयोजकमा माधव नेपाल। अब तपाईँ भन्नुहोस्, नेपालमा कम्युनिस्टहरू साँच्चै नै कम्युनिस्ट छन्? यिनै ठुला नेता, कम्युनिस्ट हौँ भन्ने ठुला नेतालाई दबाब दिने दोस्रो पुस्ताका नेताहरू पनि कम्युनिस्ट हुन्। नारायणमान बिजुक्छे सानो ठाउँमा रमाएका कम्युनिस्ट, उनी ठुलो ठाउँमा आउन सकेनन्, तर उनको ठाउँमा पकड जमाएर बसेका कम्युनिस्ट हुन्। अब त्यस पछाडि माओवादीमा मन वैद्य बाबुराम भट्टराईको नेतृत्व गरेका कम्युनिस्ट हौँ भन्ने नेताहरू छन्, तर बाबुराम भट्टराईले कम्युनिस्ट त्यागिसके। अहिले उनी छुचुन्द्रो जस्तो जसका प्वालमा, जसका पार्टीमा, जसका न्वारानदेखि कसैका क्रियामा गएर पनि प्रचण्ड ओलीको विरोध गर्छ। हिजो 10 वर्ष जनयुद्ध नेतृत्व गरेर आएका बाबुरामलाई त्यो बोल्न सुहाउँछ कि सुहाउँदैन? हुन त उनको राजनीतिकमा अस्तित्व छैन, उनी राजनीतिकमा अस्तित्वहीन भइसके। विद्वान, पटमूर्ख, केही नबुझ्ने, लालची, आफ्नो छोरीका लागि अहिले जेनजीको आन्दोलन गर्दैछन् र कसरी डाक्टर भए भनेर आरोप लगाए, त्यो पनि आफूले अध्यक्ष प्रचण्डले, कुनै बेलाका सहयात्री। अब त्यस पछाडिका कम्युनिस्ट अरू एमालेका नेताहरू छन्, सुरेन्द्र पाण्डे, विष्णु पौडेल, शङ्कर पोखरेल, गोकर्ण विष्ट, योगेश भट्टराई र त्योभन्दा अलिक माथिल्लो दर्जाका नेता छन् ईश्वर पोखरेल। उनीहरू दबाब दिन सक्दैनन्, तर कम्युनिस्ट हौँ भनेर छाती पिटेर बस्छन्। अब तपाईँ भन्नुहोस्, लोभ विलासिता लाइफ बिताइरहेका उनीहरूलाई कम्युनिस्ट भन्न मिल्छ? प्रचण्ड र केपी ओलीको लाइफ स्टाइलहरू, उनीहरूको लाइफ स्टाइल, उनको जीवनयापन गर्ने तरिकाहरू कुनै कम्युनिस्ट सर्वहारा जनताको नेता जस्तो देखिँदैन। अब तपाईँ हामीले उनीहरूलाई सर्वहारा जनताको नेता मान्ने कि नमान्ने, कम्युनिस्ट मान्ने कि नमान्ने? अब यहाँबाट पोइन्ट गरौँ, विश्वमा कम्युनिस्टहरूले शक्ति सञ्चय गर्दैछन्। जहाँ जहाँ कम्युनिस्ट राष्ट्र छ त्यो कम्युनिस्ट राष्ट्रले, कम्युनिस्टले नेतृत्व गरेको देशले शक्ति सञ्चय मात्रै होइन, विश्वका शक्तिशाली राष्ट्रहरूलाई हल्लाइरहेको छ।
त्यसको उदाहरण हो उत्तर कोरिया। अब त्यस पछाडि हाम्रै छिमेकी देश चीन। चीन पनि कम्युनिस्ट राष्ट्र हो, माओवादको सिद्धान्त बोकेर आएको कम्युनिस्ट राष्ट्र अहिले विश्वको शक्तिशाली अथवा एक नम्बर देश बन्ने दौडमा छ। लगभग त केही विषयमा अमेरिका भन्दा अगाडि नै छ अहिले चीन। प्रविधिमा, हात हतियारमा उनले प्रदर्शन गरेको छैन, तर अमेरिकाको भन्दा चिनियाहरूको सोच धेरै अगाडि छ भनेर अमेरिकनहरूले स्वीकार्छ। उनीहरू सङ्घर्षशील र उनीहरूले प्रगति, विकास र अर्थतन्त्रलाई सुधारे। कम्युनिस्टको सिद्धान्त बोकेर साँच्ची नै अर्थतन्त्र सुधार्ने देश अर्को रसिया बन्यो। रसिया टुक्रा टुक्रा भएको सोभियत सङ्घलाई अहिले पुटिनले एकीकरण गर्दैछन्। पुटिन पनि विश्वको शक्तिशाली राष्ट्रभित्र परे। कम्युनिस्ट राष्ट्रहरू एकातिर भयो भने के होला भनेर अमेरिका जस्तो शक्तिशाली देश चलाइरहेको छ। अहिले उनीहरूले पनि त्यो गतिमा, त्यो स्तरमा पुगिरहेका छन्। र नेपालका कम्युनिस्टहरू पद, लोभ, पैसा, आफन्तलाई जागिर खुवाउन र राजनीतिकमा आफू होइरहन, अध्यक्षको कुर्सीमा बसिरहन मात्रै राजनीति गरे, कम्युनिस्ट भए। हुन त यिनीहरूमा कम्युनिस्टको गुणै छैन। काङ्ग्रेससँग, राजासँग, हरेकसँग लिप्त भएर आएका यी नेतालाई कम्युनिस्ट कसरी भन्ने? विकासको मोडल राम्रो दिन सकेका छैनन्। विकास भए। एमालेको 9 महिने कार्यकालमा नेपालमा विकासको मोडल फेरियो। राजा महेन्द्र पछाडि, राजा महेन्द्रको विकासको मोडल पछाडि मनमोहन, तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारीको पालामा विकासको एउटा लय आयो। त्यतिखेर मान्छेलाई सम्बोधन गरियो, जनतालाई सम्बोधन गरियो, जनताका आवश्यकतालाई सम्बोधन गरियो। तर मनमोहन अधिकारी पछाडि आएका प्रधानमन्त्रीले कहिले पनि जनताको आवश्यकतालाई सम्बोधन गरेनन्, जनतालाई जनवर्गीय तरिकाले काम गरेनन्। केपी ओली, माधव नेपाल, झलनाथ खनाल, प्रचण्ड, बाबुराम भट्टराई यस्ता मान्छेले जनताको समर्थन भन्दा पनि आफ्ना लागि गरे। सबैको लाइफस्टाइल हेर्नुहोस्, सबैका वरिपरि भएका मान्छे हेर्नुहोस्, आफन्त मात्र छ। त्यही आफन्तका लागि राजनीति गर्ने श्रमजीवी र सर्वहारा जनताका लागि सोच्न पनि नसोच्नेलाई कम्युनिस्ट भन्ने कि नभन्ने? यो 7 दशकमा कम्युनिस्टहरू टुक्रे, फुटे, जुटे, मिले, कति ठाउँ अँगालो मारे, अब हामी आजीवन एक नङ र मासुको जस्तो सम्बन्ध छ भनेर बसे। तर यिनीहरूले कम्युनिस्ट भनेर आफूलाई भने मात्र व्यवहारमा कहिले पनि उतारेन। कम्युनिस्टको टुटफुटको इतिहास यस्तो छ। तर कम्युनिस्टले विकासमा सुरुवात पनि गरे, तर तिनै कम्युनिस्टले त्यो विकासलाई निरन्तरता दिन नसक्दा नेपालको अवस्था आज जेनजी आन्दोलनले गर्दा उनीहरू नै भाग्नु परेको छ। जेनजी आन्दोलन पछाडि सबैभन्दा ठुलो थ्रेट एमालेलाई छ। जेनजी आन्दोलनले सबैभन्दा ठुलो टार्गेट नै एमालेमाथि गरेको छ। त्यही भएर तत्कालीन प्रधानमन्त्री केपी ओली भाग्नु पर्यो, लुक्नु पर्यो। अहिले पनि उनी खुलेर बोल्न सक्दैनन्, हिँड्ने अवस्था पनि छैन। देशभरि आन्दोलन गर्ने, देशभरि प्रदर्शन सभा गर्ने भने पनि गुन्डुको एउटा सानो कुनाबाट, क्षेत्रबाट यत्रो पार्टीको सबैभन्दा बढी कार्यकर्ता, कम्युनिस्टमा सबैभन्दा बढी कार्यकर्ता भएको पार्टीको अवस्था त्यस्तो छ। तपाईँहरूको अहमले, तपाईँहरूले कम्युनिस्टको सिद्धान्त नबुझ्दा आज तपाईँहरू यो अवस्थामा आउनुभएको छ। भोलि यो अवस्थाभन्दा पनि तल जान सक्नुहुन्छ। एकता भन्दा पनि ठुलो जनताको सोच र कार्यकर्ताले खोजेको कुरालाई परिवर्तनमा लैजानुपर्छ। त्यो गर्न सक्नु भएन भने कम्युनिस्ट भन्नु बेकार होला।